रवि लामिछाने उनीहरूले गरे जस्तो जेल हाल्न खोजेका त्यो पनि सकेनन्। हिजो चाहिँ दुर्गा प्रसाईलाई गर्न खोजे त्यसलाई पनि सकेनन्। अब प्रचण्ड उहाँ बाहिरबाट गल्जिरहेछन्, खबरदारी भनिरहेछन् होइन, जनताको मुद्दा लिएर उठिरहेछन्। अब चाहिँ हेर्नुहोस् यिनीहरू खैरा छैन। अब यो सरकार ढल्दैछ हेर्नुहोस् है, केही समयमा हेर्नुहोस् हामीले यहीँबाट तपाईँलाई सरकार ढल्छ, अब यो टिक्दैन। आज अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसको नेताले, आज नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले के भन्दै हुनुहुन्छ भने यो सरकार चाहिँ स्थिर छैन, यो अब यो जुन उद्देश्यले बनेको सरकार संविधान संशोधन गर्न बनेको सरकार भनेको हो किन त्यति बेला संविधान संशोधन 87मा 2087मा हुन्छ भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
रवि निस्केपछि अब सरकार ढल्छ, दुई तिहाईको सरकार।
के हो त यो सम्झौता यिनीहरूको? यो त एउटा राजनीतिक प्रतिशोधले आफूप्रति प्रहार हुन थाल्यो, आफ्ना भ्रष्टाचार नेताहरूलाई चाहिँ के त समाउने ऊ माहौल बनेपछि एउटा बिजुलीको घरमा बनेको सरकार त हामीले पटक पटक भनिरहेको छौँ सर। हो यो के हो त भने राजनीतिक प्रतिशोधले हो रवि लामिछानेलाई समाउन खोजेको, समाएको पनि हो। अब सकेसम्म उनले जेल हाल्न खोजेका सकेनन्। नेपालमा कानुन मर्यादा रहन्छ र कानुनी राज्य रहेछ, अदालत मर्यादा रहन्छ, अदालतले चाहिँ न्याय दियो, जनताको मुद्दामा सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ।
प्रधानमन्त्रीले भन्दै थिए एमाले अब टिकटक पुरै छापिनु पर्यो, टिकटक एमालेमय बन्नुपर्छ भन्दै थिए केही घन्टा अगाडि। अहिले रवि छुटेपछि टिकटक अब रविमय भयो, उल्टो भयो।
अब हुन्छ त्यो हुन्छ त, त्यो हुने कुरा त हिजो उनीहरूले सोच्नु पर्दैन थियो। रवि लामिछाने समातेर हाल्दाखेरि यो चाहिँ के त यो आफूले अरूलाई खाल्डो खनेर कसैलाई पुर्न खोज्यो भने त्यो खाल्डोमा आफै परिन्छ नि। आफै सरकारको नेतृत्व गर्ने, आफै आफ्नै ठुलो दल, आफै सर्वेसर्वा हुने यिनीहरू होइन। यिनीहरूले अनि प्रतिपक्षी कमजोर भएकोमा प्रतिपक्षी दलको नेतालाई राजनीतिक प्रतिशोधले त्यो 84 दिन 50 दिन थुन्नुपर्छ त्यहाँ मानव अधिकार हनन हुने गरी। यही त भएको हो नि, यही उहाँहरूको दम्म र घमण्ड अराजकता यिनीहरूको। यो राज्यमा जनताप्रति प्रहार भएको, राष्ट्रिय मुद्दामा केही छैन, जनताको मुद्दा लिएर केही उठेको छैन,
प्रधानमन्त्री अराजक छन्।
अराजक गतिविधि होइन त। एउटा चाहिँ हामीले पटक पटक यो कुरो भनिरहेका छौँ, सरकारकोमा भएको ठुलो दलको पार्टीले त्यहाँ त्यो सार्वजनिक ठाउँमा त्यत्रो आन्दोलन जनजागरण अभियान किन गर्नुपर्छ? आफ्नो बचाउ गर है कार्यकर्ता, तिमीहरू तयार हौ, तिमीहरू पनि लड्नुपर्छ भनेर कार्यकर्तालाई आह्वान गर्ने हो कि प्रशासनलाई आएर चाहिँ त्यो अनुसन्धान गरेर छानबिन गर्ने हो त, कारवाही गर्ने हो दोषी छ भने? त्यहाँ जनजागरण गर्न कार्यकर्ता उचाल्न पाइन्छ, एमाले मय बनाउन पाइन्छ, एमाले मय बन्छ तपाईँहरूले? यो सामाजिक सञ्जालमा यत्रो चाहिँ टिकटक एमाले मय बनाउने भनेर हल्ला गर्दैमा हुन्छ, उहाँहरूको त कुरो मात्रै बढी हुन्छ, काम केही हुँदैन, जनतापट्टि उतार्दा केही पनि छैन नि उहाँहरू।
अब रवि लामिछाने जसरी यसै गरी अन्य 4 ठाउँ 5 ठाउँबाट सफाइ पाए भने ती बचतकर्ता जुन जसको पैसा अपचलन भएको छ सहकारी पीडितहरूको, तिनले न्याय पाउँछन्।
त्यो न्याय त राज्यले दिनु पर्यो, सरकारले दिनु पर्यो। एक घर एक सहकारी भनेर खोल्न लाउने आफू सरकारमा भएको बेला, आफू ठुलो दल भएको बेला एक घर एक सहकारी भनेर जनतालाई चाहिँ त्यो सहकारी खोलेर आफ्नो नेता कार्यकर्ता भरण पोषण गरेर चाहिँ को को हुन् त सहकारी ठग 86 अर्ब ठग्ने, सबैलाई ल्याउनु पर्यो, त्यो सबैकोबाट असुल उपर गर्नु पर्यो, राज्य जिम्मेवारी हुनु पर्दैन। त्यत्रो चाहिँ सहकारी खोल्न स्वीकृति दिने, जनताको पैसा लगाएर डुबाउने, रगत पैसा गरेर जम्मा गरेर एक एक रुपियाँ लगाएर जम्मा गरेर पैसा डुबाउने, अनि त्यहाँ चाहिँ के त अनि एक एकपछि आफ्ना नेताहरू चाहिँ धरौटीमा कोही 10 लाखमा छुट्याएको छ, 2 करोड 4 करोड भ्रष्टाचार के त्यहाँ अनियमितता गरेछ, 10 लाखमा धरौटीमा छोडेको छ, कोहीलाई चाहिँ 20 लाखमा धरौटीमा छोडेको छ, कोहीलाई त्यहाँ आउनै नपर्ने आफै आत्मसमर्पण गरे भनेर छोडिदिएको छ। त्यस्तो नि हुन्छ कानुनी राज्य भयो त।
होइन, यो अदालत र सरकार सेटिङमा चल्छ र न्यायमूर्तिहरू हो, एउटा न्यायको मन्दिर हो अदालत भनिन्छ, सेटिङमा चल्छ नेपालको अदालत।
यो सम्मानित अदालत कहिले
आज त फेरि सेटिङमा चलेन नि त तपाईँहरूले भनेअनुसार त फेरि तपाईँहरूकै त्यो लोजिक लिने हो भने।
होइन होइन, यो यस्तो होइन, हामीले यो के भन्छौँ भनेदेखि यो अदालत पनि अब सेटिङमा भएको अवस्था देखियो नि, देखियो कि देखेन? एउटा न्यायाधीश आयो, त्यही मुद्दा चाहिँ के चाहिँ त्यही मुद्दाको फैसला एउटा हुने, अर्को मुद्दा अर्को न्यायाधीश भएपछि श्रीमान भएपछि अर्को फैसला हुने हुन्छ त। न्यायमा त सबै समान हुनु पऱ्यो नि, सबैले पढे अध्ययन गरे त्यही हो कानुन, त्यही हो संविधान, त्यही हो नेपालको कानुन, त्यही हो, सबै एउटै होइन, व्याख्या फरक गर्न पाइन्छ। आफ्नो जुन आफू जता तेर्सिन् त्यतै तेर्साउन लागेको यो न्यायालयमा पनि प्रभावित छ कि यिनीहरूको। यो न्यायालय त सधैँ स्वच्छ हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, जनताप्रति उत्तरदायी हुनु पऱ्यो, के चाहिँ दोषीलाई उम्कनु भएन, निर्दोष खस्नु भएन, यही हो भनिरहेको छौँ त हामीले।
न्यायालय स्वस्थ छ, यो त राजनीतिक भागबन्डा कोटा कुन दलको कति, काङ्ग्रेसको कहाँ नियुक्ति गर्ने, एमालेको कहाँ नियुक्ति गर्ने, माओवादीको कहाँ नियुक्ति गर्ने हुन्छ, स्वतन्त्र छ।
यही कोटा सिस्टम छ त, यही कोटा सिस्टम छ हेर्नुहोस् है। त्यहाँ त तपाईँको सामान्य अदालत हेर्नु, सामान्य अदालतमा पनि को न्यायाधीश पर्छ त्यहाँ त। अहिले त त्यो न्यायालयमा पनि न्यायाधीश खटाउन पनि त्यो तपाईँको के त ऊ के अरे चाहिँ टोकन सिस्टम छ त्यहाँ हेर्नुहोस् है। अब कसको भोलि बिहान कसले हेर्छ यो मुद्दा भन्ने कुरो त बिहान त्यो टोकन सिस्टमले गर्नुपर्ने अवस्था त न्यायालयमा त्यो हुन्छ। न्यायालयमा त्यो एउटा स्वच्छ न्यायालय भयो त त्यो। आफ्नो भागमा नपर्ने बारदेखि लिएर हेर्नुहोस् हरेक ठाउँमा हरेक उसमा चाहिँ आफ्नो चाहिँ नेताहरू कार्यकर्ताहरू लडेर चाहिँ उ गराएर चाहिँ भागभन्डा गर्ने हरेक ठाउँमा
चुनावै गठबन्धनमा हुन्छ नि तपाईँको बार एसोसिएसनमा पनि।
हो। हामीले पटक पटक के भनेको छौँ भनेदेखि न्यायालय स्वच्छ हुनु पर्यो, न्यायालयलाई कुनै राजनीतिक हस्तक्षेप गर्न पाइएन, जनताप्रति उत्तरदायी हुनु पऱ्यो, राज्यप्रति उत्तरदायी हुनु पऱ्यो। कानुन लिएर बसेको मान्छेको त एउटा मान्छेको मानव अधिकार हुन्छ, व्यक्तिको मानव अधिकार हुन्छ, सबैलाई सम्मान गर्न सक्नु पऱ्यो। न्यायालयलाई सबैले सम्मान गर्नु पऱ्यो नि। न्यायालयको आदेशै उहाँहरू नै नमान्ने, कतिपय अदालतको आदेशै मान्दैन भन्छ, पुनर्विचार गर्नु पऱ्यो भनेर आफ्नै कार्यकर्ता उचालेर चाहिँ उहाँहरू फैसला भइसकेका मुद्दाहरू, सर्वोच्च अदालतले फैसला गरिसकेका मुद्दाहरू पुनरावलोकन गर्न लाउँछन्। यो के गरेर थियो? यो गर्न मिल्छ?
होइन, गगन थापाको प्रमाणले काम गरेन है।
खोइ त प्रमाणले काम गरे भए यत्रो तपाईँको 84 दिन थुन्दाखेरि त हामीसँग त हिजो संसद हल्ला गर्दाखेरि त्यत्रो गगन थापा विश्व प्रकाशहरूले सरकारी ठग ठग भनेर त्यत्रो चाहिँ संसदीय छानबिन समिति बनाउनु पऱ्यो भने गगन थापा र चाहिँ विश्व प्रकाशहरू अहिले के भनिरहेको छ त? अहिले किन बोलेन त? एउटा प्रमाण ल्याएर देखायो त, प्रमाण ल्याएर देखाएको भए त 10 दिन 15 दिनमा सकिहाल्छ नि राज सर, त्यो छानबिन प्रक्रिया सकिँदैन। यो ठुलो कुरै छैन नि, प्रमाण भएको भए अहिले ल्याउँदैन थिए। अनि त्यही भएर प्रमाण के पनि नभेटेपछि अनि साङ्गठिक अपराध, अनि तपाईँको चाहिँ के त सम्पत्ति शुद्धिकरण, हामीले 46 सालदेखि अहिलेसम्म नेताहरू सबैको सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो नि। निजामती कर्मचारीदेखि लिएर नेपालका सरकारका कर्मचारी सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। हेर्नुहोस् यहाँ भ्रष्टाचारी नै भ्रष्टाचारी छन् जम्मै। यिनीहरूका छोरा युकेदेखि लिएर अरब के अरे अमेरिकासम्म यिनीहरूका कसरी पढाइरहेका छन्, कसरी विलासिताका जीवन बिताइरहेका छन्। एक नम्बर सबभन्दा ठुलो यो नेपालमा के छ त भने कर्मचारी तन्त्र छ भ्रष्टाचारी। कर्मचारीहरूले सिकाएका यी नेताहरू भ्रष्टाचारी भएका हुन्। हो, यो भ्रष्टाचारीहरूको त टोटलको के त सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। अब यो अवस्था आउँछ, जनताले मुद्दा हाल्छन्, हामी पनि हाल्छौँ मुद्दा।
आज खुलाइदिनुहोस्, रवि लामिछाने छुट्टी पछि कुन कुन दलका कुन कुन नेताले स्लिपिङ ट्याब्लेट खाएर सूचना आज ठ्याक्कै खुलाइदिनुहोस्,
अब कङ्ग्रेस एमालेका नेताहरू, सामान्य प्रधानमन्त्रीहरू, शेरबहादुर देउवाहरू, गगन थापाहरू, तपाईँको चाहिँ अब विश्वप्रकाशहरू होइन, यी निद हराम भयो यिनीहरूको।
नामै तोकिदिनुहोस्।
अब यी निद हराम छ भइरहेछ यिनीहरूको। अब यिनीहरू रातभरि सुत्दैनन्, यिनीहरू रातभरि के के गर्न सकिन्छ, यिनीहरूको गोप्य बैठक हुन्छ। भोलि बिहान यिनीहरूले चाहिँ के त फेरि रवि लामिछानेलाई कसरी प्रहार गर्ने, अदालतलाई प्रभावित पार्छन्, न्यायालयलाई प्रभावित पार्छन् यिनीहरूले रातौँ रात। यी रातै रातमा सरकार बन्ने यी दलहरू, ठुला दलहरू, यिनीहरूको काम कोही कोही चाहिँ बुढानीलकण्ठमा वार्ता बैठक भइसकेको होला, कोही कोही चाहिँ के त बालुवाटारमा बैठक भइसकेको होला, कसरी चल्ने भन्ने कुरो यिनीहरूको। यी त यी जम्मै यी त के त यी देश लुटेर आउनु, यी देश लुटेर यी भ्रष्टाचारी हुन्, भ्रष्टाचारी हुन्। अब तपाईँलाई हामीले पटक पटक भनेको छौँ, यी 30 40वटा 50वटा यति उम्नीदेखि यी काण्डे काण्डको फाइल खोइ त, यी पटक पटक हामीले यही कुरा यहाँ भन्नुपर्ने, यो हामीले जनतालाई यो यही कुरा सुनाउनु पर्ने, यो यिनीहरूको गतिविधिले हो नि। अब यिनीहरू निद हराम भएछ, यिनीहरूको राति भरे स्लिपिङ ट्याब्लेट खाएर निद्रा लाग्यो नलाग्ने हो, भोलि बिहान थाहा हुन्छ।
छटपट हुन्छ, कोल्टे फेर्छन् होइन चिसो रातमा।
चिसो रातमा कोल्टे फेर्छन्, अब चिसो कोल्टे फेर्नै पर्यो नि, निद हराम भएन त। अब न्यायालयलाई प्रभावित पार्न सकिन्छ कि भनेर न्यायालयलाई यिनीहरू दबाब दिन खोले, न्यायालयले स्वतः
तर यस्तो हुन्छ नि, रवि लामिछाने समर्थकको पनि त खुसी धेरै बेर नटिक्न सक्छ नि त। यता पनि मुद्दा, काठमाडौँमा मुद्दा, चितवनमा मुद्दा, बुटवलमा मुद्दा, त्यो खुसी पनि धेरै समय नरहने होला नि फेरि होइन?
होइन। युद्धको मोर्चामा हामी त के बुझ्छौँ भने पूर्व सैनिक होइन, हामी युद्धको मोर्चामा हिँडेपछि एकचोटि युद्ध जितेपछि होइन, पटक पटक हारेर लडेको सिपाही पो सिपाही हो, पटक पटक हारेर लडेर अग्र मोर्चामा आउँछ भने त्यो सिपाही हो, त्यो हामी त्यसरी बुझ्छौँ। त्यो अहिले एउटा मुद्दालाई त उहाँलाई किनारा लगायो, उहाँ एउटा मुद्दा त उहाँलाई चाहिँ के त छोडिदियो अदालतले, सामान्य अदालतले भनेपछि फेरि पनि उहाँलाई थुन्न सक्छन्, फेरि न्यायालयले न्याय दिन्छ, यो भइरहन्छ प्रक्रिया। लास्टमा त को देश लुटेर, को भ्रष्टाचारी, को राजनीतिक प्रतिशोध लिएर हिँडेको त आम नागरिकलाई छर्लङ्ग हुन्छ नि त। एउटै प्रमाणबाट भइसक्यो
यता काङ्ग्रेस एमालेका नेताहरू स्लिपिङ ट्याब्लेट खाँदै होलान्, प्रचण्डको घरमा फेरि खसी काटिँदै होला होइन आज?
होइन। त्यो त त्यो प्रचण्डको घरमा खसी किन काटे नि, किन काटे नि?
खुसियालीमा होलान् नि, रविलाई सपोर्ट गरेका हो नि त पछिल्लो समय।
होइन, प्रचण्डले त देशको मुद्दा उठाएको, प्रचण्डले देशको मुद्दा उठाएको, राजनीतिक प्रतिशोधले एउटा व्यक्ति मात्रै किन कारबाही गरेको? ऋषिकेश पोखरेललाई एकतिर च्यापेको, धनराज गुरुङलाई एकतिर किन च्यापेको, अरू अरू नेताहरूलाई किन कारबाही भएन भनेर त खबरदारी गरे हो, दोषीलाई कारबाही नगर भनेर होइन त, त्यो भनेको छैन त कहिले पनि प्रचण्डले। दोषीलाई कारबाही गर्यो तर राजनीतिक प्रतिशोधले एउटा व्यक्ति मात्रै किन प्रहार भएको भन्नु खोज्या हो। त्यहाँ यहाँ चाहिँ के त प्रचण्डले चाहिँ के त खुसीको बेला खसी काट्नु पर्ने छैन, यो न्यायालय नमरेको सबैले सम्मान गर्छ, हामी पनि गर्छौँ।
कतै सेन्टिमेन्ट क्याच पो गरेका थिए कि प्रचण्डले? एउटा जनलहर थियो रविको, अब सामाजिक सञ्जाल पनि रविमय थियो, एउटा कार्ड फालिएका थिए कि सपोर्ट गरे जस्तो धेरैले एउटा आकलन पनि गरिरहेका थिए। अब बाबुरामसँग त्यो नमिलेपछि अब 84मा गोर्खाबाट प्रचण्ड लखेटिन्छन्। अब चितवनको एउटा क्षेत्र चाहिँ अब आफ्नो पक्षमा पार्न गठबन्धन गर्न एउटा लोजिक लगाए, एउटा कार्ड फाले, एउटा मास सेन्टिमेन्ट क्याच गरे भन्ने थियो नि, एउटा आरोप छ कि भित्री रूपमा।
तपाईँले भनेको कुरो मैले बुझेँ। अब जस्तै चितवनमा चाहिँ रवि लामिछानेले दुई दुई पटक चाहिँ रवि मरे छ।
चितवन त रविमय छ नि त जिल्ला, तपाईँको 2-3 वटा निर्वाचन क्षेत्र रासोपाले जितेको ठाउँ पनि हो।
अब त्यहाँ चाहिँ प्रचण्डको गृह जिल्ला पनि हो त्यो, हो कि होइन? त्यो भन्नु स्वाभाविक कुरो हो, त कसैले त्यो आकलन गर्नु स्वाभाविक कुरो, कसैले मूल्याङ्कन गर्न पाउँछ, आफ्नो विचार राख्न, सुन्नु न, आफ्नो विचार राख्नुपर्छ, पाउँछ, पाइन्छ।
अझ छोरीले पनि महानगर हाँकिरहेका छिन्, रेणु दाहालले पनि महानगर हाँकिरहेका छिन्।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताको प्रजातन्त्र।
जनताले आफ्नो विचार राख्न पाउँछ, यो हो कि भनेर शङ्का गर्न नि पाउँछ, तर यथार्थ कुरो त्यो होइन, यथार्थ धरातल त्यो होइन। प्रचण्डले त हिजो त्यत्रो फाइल त खोल्नु भएको हो नि, भ्रष्टाचारीको फाइल रवि लामिछानेसँग चाहिँ सहकार्य गरेर त्यत्रो फाइल खोल्नु भएको भए त
त्यो त हल्ला मात्रै भयो नि, कसको खोलेर?
होइन। अब हिजो त बेचैन झादेखि लिएर तपाईँको चाहिँ त्यो
महरा ल्याए एकैछिनमा छोडे, अरू विनोद चौधरीहरू ल्याएर एकैछिनमा छोडे, खोइ त गिरिबन्धुहरूको फाइल खोइ खोलेका, नक्कली शरणार्थी प्रकरणको खोइ खोलेका थिए।
होइन, त्यो फाइल खोले
त्यो त एउटा सत्तामा घुमिरहने पात्र सत्ताबाट आउट भइसकेपछि एउटा आक्रोश थियो क्या, जनतालाई भ्रम छर्ने माहौल थियो नि त त्यो पनि।
होइन, त्यो गलत भाष्यतिर नजाउँ, यो गलत भाष्य हो। यो सधैँ हामी यही सुनिरहेको हुन्छौँ कि यो चाहिँ के त नेपालमा कानुन मरेको रहन्छ होइन, अझ यो चाहिँ कानुनी राज्य रहेछ है। कानुनले चाहिँ के त अदालतले चाहिँ के त जति चाहिँ दोषी करार गर्न खोजे पनि, जति दोषी उ गर्न खोजे पनि, जति अनुसन्धान गरे पनि राज्य के चाहिँ यो न्यायालय चाहिँ स्वच्छ रहेछ भनेको त प्रमाणित भएको नि त
राष्ट्रपा सभापति पूर्व गृहमन्त्री रवि लामिछाने कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गर्ने आदेश दियो होइन, कसरी लिनुभएको छ?
होइन। यो हामीले हिजो पटक पटक नै भनिरहेको छौँ रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध हो भनेर होइन। यसको त एउटा यो सम्मानित अदालतले एउटा न्याय दिएको छ होइन। यो सम्मानित अदालतलाई चाहिँ सबै स्वीकार्नुपर्छ, मान्नुपर्छ नि। हिजो यो अदालतले चाहिँ अहिले न्याय दिएको अवस्था छ यो
कस्तो यो राजनीतिक इगो भनेर रवि लामिछानेमाथि अनुसन्धान गर्नै नपाउने राज्यले भन्ने कुरा आउला नि फेरि।
होइन। दोषीलाई त जो कोही दोषीलाई अनुसन्धान गर्न पाइन्छ, त्यो सिस्टम नियमले, त्यो अदालतको प्रक्रिया र प्रोसेसले हुन्छ होइन। अब रवि लामिछाने मात्रै किन, अरू नेताहरूलाई किन समाइएन, अरू सहकारी ठगहरूलाई किन समाइएन भन्ने हामीले त राजनीतिक प्रतिशोध, एउटा राजनीतिक दलप्रति प्रतिशोध राखेर रवि लामिछाने मात्रै कारबाहीको प्रक्रियामा किन आयो, अरूहरूलाई किन ल्याइएन भनेर भन्यो भने खबरदारी गरे हो हामीले
भनेपछि अरू ठग बाहिरै छन्, उहाँमाथि अहिले ठग त भन्न मिलेन होइन, अहिले धरौटीमा रिहा गरौँ, उहाँलाई पनि बाहिरै छोड्नु पर्थ्यो भन्ने तपाईँहरूको तर्क।
होइन। अहिले उहाँलाई एउटा कास्की जिल्ला अदालतले अहिले उहाँलाई चाहिँ 65 लाखमा कति धरोटीमा चाहिँ रिहा गर्ने भनेर चाहिँ एउटा अदालतले आदेश दिएको छ होइन। उहाँलाई त अब ठाउँ ठाउँमा अरू मुद्दाहरू पनि छन् होइन।
होइन, त्यत्रो धरौटी बिगो चाहिँ किन तोक्यो अदालतले, कहाँबाट ल्याएर दिन्छन् अब रवि लामिछानेले?
होइन, यो त अब यो सिस्टम र प्रक्रियाले अब अदालतले अब त्यो सबै बुझेर सबै देखेर अब त्यही अनुसारको धरौटी तोकिया हो। त्यो धरौटी त बुझाउनै पर्यो नि।
के गडबड छ त्यत्रो धरौटी तोक्नमा?
अब धरौटी छ त, हिजो एक दुईवटा नेताहरू देखियो नि, कोही नेताहरूलाई चाहिँ त्यो अदालतमा उपस्थित गराएर 10 लाख धरौटी दिएर हिजो एमालेको चाहिँ तपाईँको चाहिँ ऋषिकेशको श्रीमतीलाई हिजै चाहिँ अदालतबाट छोडिएको छ होइन। अरू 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 नेताहरू पनि देखेको छोडिएको छ नि त। अरूलाई चाहिँ त्यो राजनीतिक प्रतिशोध भनेर हामीले किन भन्छौँ भनेदेखि रवि लामिछानेले चाहिँ 65 दिन 90 दिन थुन्नै पर्ने, अनि
84 दिन भइसक्यो रवि लामिछाने पक्राउ परेदेखि आजसम्म हिरासत बसेका।
त्यो त 84 दिन हो। यही त छ नि यो कानुनमा चाहिँ के त यो कानुनी राज्य भएन भनेर हामीले भनेको। कोही नेताहरूलाई चाहिँ त्यहाँ अदालतमा उपस्थित गराउँदाखेरि धरौटी तोक्नुपर्ने अदालतले होइन, एकैचोटि त्यहाँ चाहिँ के त अदालतमा उपस्थित हुने साथ आत्मसमर्पण गरेको भनेर उहाँहरूलाई छुटकारा दिनुपर्ने होइन। कोहीलाई 84 दिन 85 दिन थुन्नुपर्ने। अब अहिले त रवि लामिछाने एउटा कास्की जिल्ला अदालतबाट एउटा चाहिँ त्यहाँबाट छुटकारा पाउनु भएको छ। अब अरू अरू उहाँको अरू अरू मुद्दाहरू पनि छन्।
अनि जस्तो अब रवि लामिछानेको केसमा तपाईँले अन्य नेता भनेर जुन ऋषिकेश पोखरेलको श्रीमतीको कुरा गर्नुभयो होला, हिजो 10 लाख धरौटी बुझाएर छुट्नु भएको, त्यो मुद्दा र रवि लामिछानेको केसमा अलग मुद्दा भयो नि त। यो सङ्गठित अपराधको कुरा छ या त्यस पछाडि तपाईँको सम्पत्ति शुद्धिकरणको कुरा हुँदा त राज्यले अब अदालतले स्वयं राख्न पाउँछ होइन, 90 दिनसम्म त हिरासतमा राखेर अनुसन्धान गर्न पाउने व्यवस्था छ कानुनमा।
नेपालको कानुन नै यही त, तपाईँको कानुनमै दुविधा छ त, यही त छ त।
कसरी दुविधा भयो? सङ्गठित अपराध र जस्तो रवि लामिछानेमाथि सहकारी ठगीको मात्रै मुद्दा चलेको थियो भने यत्रो लम्बिँदैन थियो भने सङ्गठित अपराधको मुद्दा पनि त चलेको थियो नि।
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, उहाँ त 3-4वटा के के मुद्दा छन् होइन। अब यो विषयमा सबै अहिले के को विषयमा एउटा मुद्दामा मात्र अहिले त्यो एउटा चाहिँ तपाईँको चाहिँ यो धरौटीमा छोडिएको हो, एउटा मुद्दाको मात्र फैसला भएको नि त अहिले। सम्पत्ति शुद्धिकरण छ तपाईँको चाहिँ त्यहाँ सहकारी ठग छ, ठगी छ होइन, तपाईँको चाहिँ अब त्यो अरू अरू छ नि त, साङ्गठिक अपराध छ होइन। अब यो अहिले त खासै तपाईँको चाहिँ एउटा सहकारी ठगको विषयमा मात्र छुटेको होला है। अब यो चाहिँ सहकारी ठगमा धरौटीको रूपमा चाहिँ उहाँकोले गरेको बिगो बराबरको धरौटीमा चाहिँ अहिले रिहा गरेको अदालतको किनारा नलाग्ने जेलसम्म उहाँलाई चाहिँ साधारण तारिकमा छोडिएको होला होइन। यो त यो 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 राख्नुपर्ने अवस्थै थिएन त, किन राखियो त? यो तपाईँलाई यही त भन्छौँ नि, यही कानुनमा दुविधा छ, एकपछि अर्को मुद्दा किनारा नलागेको अर्को मुद्दा हाल्ने, अर्को मुद्दा अर्कोपछि अर्को मुद्दा हाल्ने। अब अहिले एउटा अदालतले चाहिँ उहाँलाई छोडेको छ, अब फेरि उहाँलाई फेरि पक्राउ पक्राउन सक्छ। यो त यो देशमै यस्तो छ त गतिविधि। हिजो
जस्तो अब काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको होला, अब तपाईँको चितवनको सहारा होला, उता बुटवलको सुप्रिमको पनि मुद्दा छ भनिएको छ। जसरी कास्की जिल्ला अदालतबाट आज धरौटीमा जसरी रिहा भए, तर फेरि पक्राउ पर्छन् भन्ने तर्क छ।
फेरि पक्राउ पर्छ, फेरि रिहा हुन्छन्, फेरि पक्राउ पर्छ, फेरि रिहा हुन्छन् नि। यो त अदालतको प्रक्रिया, यो त भइरहन्छ।
पोखराकै जस्तो कास्की अदालतको जस्तै बाटो दोहोरिएला काठमाडौँ जिल्ला अदालत, अब तपाईँको चितवनको जिल्ला अदालत, उता बुटवलको जिल्ला अदालतबाट यस्तै दोहोरिएला, यसै गरी न्याय पाउँछन् त रविले?
अब हो कास्की जिल्ला, सुन्न, कास्की जिल्ला अदालतले आफ्नो चाहिँ त्यो आफ्नो प्रयोग गर्यो, आफ्नो चाहिँ त्यो अदालतले एउटा फैसला गर्यो। काठमाडौँ जिल्ला अदालतले गर्न पाउने कि नपाउने, कास्की अब भोलि चाहिँ तपाईँको चाहिँ पर्सा जिल्ला अदालतले गर्न पाउने कि नपाउने, रूपन्देही जिल्ला अदालतले गर्न पाउने कि नपाउने, यहाँ प्रश्न चिन्ह खडा होला नि त। यही त छ कानुनमा दुविधा भनेको। यो त के त जुन जुन ठाउँमा गएर चाहिँ जुन जुन ठाउँमा मुद्दा पर्छ त्यहाँ त्यहाँ चाहिँ उहाँलाई पक्रिने, उहाँ थुन्ने, त्यहीँबाट अनुसन्धान गर्ने, अनि त्यहीँबाट धरोटी माग गर्ने होइन। यो त यो एउटा यही नेपालको जुन ठाउँबाट गरे नि एकै ठाउँबाट चाहिँ अनुसन्धान गरेर एकै ठाउँबाट फैसला गर्ने, एउटै फैसलाबाट हुन्थ्यो नि त। सहकारी ठगको विषयमा त देशभरिको राष्ट्रिय मुद्दा हो, यो देशको मुद्दा हो, यो जनताको मुद्दा हो होइन। यो त एकै ठाउँबाट गर्दा हुन्थ्यो नि। यही त एक वर्ष उहाँलाई चाहिँ अर्कोतिर प्रहार गर्न खोजेको भनेको यो राजनीतिक प्रतिशोध भनेको हो।
जस्तो रवि लामिछानेले आज न्यायाधीशसँग गुनासो गरेले होइन, अब श्रीमान मलाई जसरी पनि तारिखमा छोडिदिनुहोस्, म बाहिरै बसेर कानुनमा सहयोग गर्छु, अझ पीडित जुन बचतकर्ताको पक्षमा म तारिख धाउन आउँदा पनि एउटा नयाँ नयाँ कुराहरू लिएर आउँछु भनेर जुन रिक्वेस्ट गरिए भनिएको छ, त्यही सुनवाई भएको हो कतै?
त्यो त होइन, त्यो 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 त्यो
देशकै अब कान्छा न्यायाधीश भनेर नीतिश राईलाई एउटा चर्चाको विषयमा राखिएको थियो, अझ जनजातिको छोरो, यसले त अब राज्यको त्यो सरकारले जति पेले पनि त्यो सुन्दैन, दुधको दुध पानीको पानी छुट्याउँछ भनिएको थियो, त्यही माहौल पनि भइरहेछ। उनलाई अहिले रासोपा समर्थकले चर्चाको केन्द्रबिन्दुमा ल्याएका छन्। रवि लामिछानेको त्यही गुनासो सुनेका हुन् त न्यायाधीशले?
यो त कानुनी राज्य थापना भएको, यो नेपालमा कानुन मरेको रहन्छ होइन। अझ यो चाहिँ कानुनी राज्य रहेछ है। कानुनले चाहिँ के त अदालतले चाहिँ के त जति चाहिँ दोषी करार गर्न खोजे पनि, जति दोषी उ गर्न खोजे पनि, जति अनुसन्धान गरे पनि राज्य के चाहिँ यो न्यायालय चाहिँ स्वच्छ रहेछ भनेको त प्रमाणित भएको नि त। यो त न्यायालयले गरेको, कसैले रिक्वेस्ट गरेर त्यहाँ दोषीले म रिक्वेस्ट गरेर म चाहिँ यहाँ चाहिँ छुट्न पाऊँ, जान पाऊँ, बाहिर जान पाऊँ, निस्किन पाऊँ भन्नु हुन्छ त? कानुनले दिने हो, कानुनले जे छ उहाँले निष्पक्ष रूपमा फैसला गरिदिनु भयो। यो जनताप्रति फैसला भएको, यो रवि लामिछाने मात्रै जनताको पक्षमा फैसला भएको हो, यो आम नागरिकको पक्षमा फैसला भएको हो। यो कुरा बुझ्नु पर्यो हामी आम नागरिकले।
त अब तपाईँहरूले भने जस्तै राजनीतिक इगो हो भन्दा सरकार जुन अब पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले यो छानबिनको पाटोमा बोल्नु हुँदैन भन्ने पनि एउटा लोजिक लगाएनन्, रवि लामिछानेलाई इङ्गित गर्दै रवि लामिछाने दोषी नै हुन् भन्ने एउटा मिडियाबाजी गरे। आज पन्जा लडाउँछु भिड्ने हो फागुनको 5 गते भन्दै थिए, अब त्यो पन्जा कता पुग्यो आज?
अब यो तपाईँको यो अब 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 यो
ओली प्रधानमन्त्रीले लडाउने पन्जा कता पुग्यो रवि लामिछाने निस्केपछि?
अब नेकपा एमालेहरू कङ्ग्रेसहरूको त खैरा छैन नि यहाँ। किनभनेदेखि यो राजनीतिक प्रतिशोधले हो त, हामीले बारम्बार पटक पटक भनिरहेका छौँ, राजनीतिक प्रतिशोधले रवि लामिछानेलाई समाइएको हो। यो चाहिँ के त किन उहाँलाई चाहिँ थुनामा राखिरहनु पर्छ? एउटा पूर्व गृहमन्त्री, एउटा तपाईँको चाहिँ संसदको चाहिँ एउटा प्रतिपक्षी दलको नेता, उहाँ भागेर जाने अवस्था छैन, कहीँ जाने अवस्था छैन। यहाँ भागेर गएका कति पक्राउ पूर्जी जारी गरेका नेताहरू खुल्लेआम बाहिर हिँडिरहेका छन्, पक्राउन सब घरमा लुकेर बसेर चाहिँ
अब ओलीको पन्जामा धक्का लाग्यो कि लागेन रवि लामिछाने निस्केर?
लाग्यो। ओलीको पन्जामा पनि धक्का लाग्यो, एमालेको पन्जामा पनि धक्का लाग्यो।
ठ्याक्कै खुलाइदिनुहोस्।
अब चाहिँ हेर्नुहोस् उहाँलाई यो गरे हो। हिजो त तपाईँको चाहिँ के त गरेकै त हो त, फाइल खोलेकै हो त। बेचन झा र तपाईँको चाहिँ ऋतिक थापातिर तेर्सेपछि, तपाईँको चाहिँ स्वकीय सम्माननीय प्रधानमन्त्रीको स्वकीय सचिवतिर तेर्सेपछि, तपाईँको चाहिँ आर्जु राणातिर तेर्सेपछि, तपाईँको चाहिँ गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीसम्मको फाइलहरू खोल्न थालेपछि आफ्ना नेताहरू पर्ने अवस्था भएपछि यो त त्यही भएर त यो बालकोट र चाहिँ बुढानीलकण्ठको चाहिँ के त एउटा सम्झौता भएको हो। यो त स्पष्ट थाहा छ, आम नागरिक जनतालाई थाहा छ, सबैलाई थाहा छ नि। यो फाइलहरू खोइ त अहिले किन खोलेनन् त? ती यति त्यति बेला ती स्ट्यान्डबाजी मात्रै गरे हो भने त्यसपछिका त फाइलहरू खोलेर चाहिँ यदि प्रचण्ड गलत हो भने प्रचण्डलाई किन कारवाही नगरेको, किन त्यहाँ प्रचण्डसँग अनुसन्धानको दायरामा नलगेको, गलत उ गरेको भनेर? यो त गलत कुरा हुँदै होइन के राम सर यो
तर रविले सफाई पाएर जसरी एउटा बाघ हो, बाघ थुन्दैमा स्याल हुँदैन भनेर जसरी छाती फुलाएर समर्थकहरूले रवि स्वयं पनि आफै बाघ हो भन्ने एउटा आक्रोश पोखेका थिए जब पक्राउ परिसकेपछि। अब रवि छुटेपछि त काङ्ग्रेस कोल्याप्स, एमाले कोल्याप्स, माओवादी तपाईँहरू पनि त कोल्याप्स होला नि त। मिसन 84मा हिँडे रवि कोल्याप्स होइन, तिनटै पार्टी कोल्याप्स।
होइन। हामी किन कोल्याप्स हुने? हामी किन कोल्याप्स हुने? हाम्रै पार्टीको नेताको नेतृत्वमा हाम्रै पार्टीले 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर प्रचण्डको नेतृत्वमा आएको यो गणतान्त्रिक व्यवस्था होइन, यो व्यवस्थामा हामीलाई चाहिँ गणितीय हिसाबले घटी बढीबाट हामीलाई केही सरकार हुँदैन। जनताले हामीलाई कति स्वीकार्छन्, जनताले हामीले कति मान्छन्, त्यो मात्रै कुरो हुन्छ। हेर्नुहोस् है, अब काङ्ग्रेस एमालेकोहरूको त होला नि, 7 सालदेखि 70 सालसम्म यिनीहरूले के के गरेका छन्, 46 सालदेखि अहिलेसम्म यिनीहरूले राज गरेका छन्। पटक पटक राजा महाराजाको पालामा पनि यिनीहरू नै राज गर्ने, यिनीहरू नै भ्रष्टाचार गर्ने, यति ओम्नीदेखि लिएर कतिवटा काण्ड मचाएका छन् 50औँ वर्ष अगाडिदेखिका, यी आफ्नै नेता सबै सेटिङमा गरिरहेका छन् भनेपछि होइन, यिनीहरूको गतिविधिले यिनीहरू त आफै सिद्धिने हो। हेर्नुहोस् राज सर होइन, यो अहिले रवि लामिछाने छुटे पनि नछुटे पनि 84मा त आफै सिद्धिने हुन्, काङ्ग्रेस एमालेहरूको खैरत छैन होइन। अब अहिले त यहाँ राजा राजे प्रचण्डको पनि साँठगाँठ भयो भनेर हिजो सम्मानित प्रधानमन्त्रीले कुन कार्यक्रममा चाहिँ के त यी दुवै थरीलाई खबरदारी भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भन्ने एउटा नैतिकता हो प्रधानमन्त्रीको
अझ त राजावादीहरू त अराजक हुन् भन्नसम्म भ्याए प्रधानमन्त्रीले।
होइन। राजावादी आफ्नो विचार हो, आफ्नो विचार लिएर हिँड्न पाइँदैन।
प्रचण्ड राजावादीहरू अराजक हुन्,
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैलाई आफ्नो चाहिँ के त विचार राख्न खुल्ला छ, जस आफ्नो उस सपोर्ट समर्थन गर्न खुल्ला हुन्छ। या कसैलाई निषेध गरेको थियो प्रचण्ड सरकारको पालामा? प्रचण्डले कहिले निषेध गरेको थियो? अहिले उहाँले चाहिँ राजावादी र प्रचण्ड मिले भनेर होला न आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले त्यो राष्ट्रिय मुद्दा लिएर अगाडि आउनुभएको होला, राजावादीहरू आउनुभयो होला, प्रचण्ड आफ्नो
अराजक हुन् प्रचण्ड राजावादीहरू, त्यसो भने प्रधानमन्त्रीले।
त्यो अराजक, आफू अराजक हो कि सम्मानित प्रधानले आफ्नो विचार गर्नु पर्यो नि। आफूले के गरेछ, आफूप्रति कसैले विरोध गर्यो भने त्यसलाई धरपकड गर्ने, थुन्ने, समाउने, साइबर लाउने, यो प्रजातान्त्रिक उसमा चाहिँ नेपाली जनताको हक अधिकारलाई चाहिँ के त कुण्ठित गर्दै आफै प्रहार गर्ने, अनि अराजक आफू हो कि अरू हो त आम नागरिक आम जनताले अहिले बुझेनन्। अहिले हिजो राजा महाराजाको बेला किन ठिक थियो भन्दै थियो त? 46 सालमा यिनीहरूले चाहिँ के के गरे, अब तपाईँको चाहिँ 62 63 पछि यिनीहरूले के के गरे, को को प्रधानमन्त्री भयो अहिलेसम्म, कसले राज गरे, यो आम नागरिकलाई थाहा छैन। अहिले राजावादीहरूलाई नि आन्दोलन गर्न पाइन्छ, उहाँहरूले गर्न पाउनुपर्छ, उहाँहरूको विचार राख्न पाउनुपर्छ। प्रचण्डले गर्न आफ्नो तरिकाले गरिरहनु भएको छ। अब यो विरोध गऱ्यो भने आफूप्रति प्रहार भयो भने जम्मै अराजक हुन्छ त राज सर। यो जनताले विरोध गरे भने जनतालाई स्वीकार्नु पर्दैन, जनताले गर्छ नि त विरोध।
जस्तै
यो व्यवस्थामा दिएको छ हक अधिकार। अनि त्यहाँ धरपकड गर्ने, थुन्ने, अनि कोही राजावादी र प्रचण्ड ल्याएर जोडेर अहिले चाहिँ प्रचण्ड र राजावादी मिलेर चाहिँ अराजक गतिविधि गऱ्यो भने आफूले के गरिरहेको छ आफ्नो पछाडि हेर्नु पर्यो नि त, उहाँहरू हेर्नुहुन्न त्यो आफूलाई आफ्नो पछाडिका नेताहरू कसरी हिँडिरहेछन्, कुन गतिमा हिँडिरहेछन्, कसरी भ्रष्टाचारीहरूलाई चाहिँ लाइन लाएर हिँडिरहेछन्, आफ्नो पछाडि लाइरहेछन् भने उहाँले हेर्नु पर्दैन, त्यो जनतालाई बुझाउनु पर्दैन। अनि यो चाहिँ अहिले चाहिँ केही सिप नआएर अनि राजावादी र प्रचण्ड अराजक भयो अरे, अराजक हो त।
अब देश चाहिँ कसले बनाउँछ त?
अब देश त जो
अब यही व्यवस्थामा त रविहरू पनि यसरी अप्ठ्यारामा पर्दा रहेछन्, यसै गरी बालेनहरूलाई पनि फसाइएला, देश चाहिँ कसले बनाउँछ?
अब देश बनाउनु त एउटा मोर्चाबन्दी गर्नु पर्यो। अब जो राष्ट्रवादी योद्धाहरू छन्, जो राष्ट्रको जनताको हित चाहन्छन्, राष्ट्रको हित चाहन्छन्, सबैलाई मोर्चाबन्दी गरेर एउटा निडर नेतृत्व अगाडि सर्नु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो। अनि जनताले 84मा के त त्यही नेतालाई भोट हालेर जिताउनु पर्यो। यही व्यवस्थालाई सुदृढ गर्दै जाने हो भने होइन, यही व्यवस्थामा उ गरेपछि सबैलाई समान तरिकाले सबैलाई समेट्ने खालको नेतृत्व चाहियो नि। एकलाई निषेध गर्ने, अर्कोलाई निषेध गर्ने, अर्कोतिर प्रहार हुने, एक राजनीतिक प्रतिशोध लिएर हिँड्ने नेताहरू मात्रै सधैँ जनताले जिताएर हुन्छ। जनताको आँखा खोल्नु पर्यो अब।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।